हेलो नमस्ते गाइस, हामी चाहिँ अब लेकतिर जानु लागेको आज चाहिँ। अब यो चाहिँ टेन्ट होइन, लेकतिर लाग्यो। अब 2-3 दिन यस्तो लेकतिर भुलेर आउँछ होला हामी दुईजना मात्र गयो। आरू पाकिरहेको छ यार, यो खाने बेला भयो। अलि पाकिरहेछ क्या, फर्किने लानुपर्छ होला। हाम्रो ब्यागहरू चाहिँ यहाँको छ भने हामी चाहिँ लामे गाउँ आइपुगिसकेको छ। हेलो ठिक छ नि?
हेलो, एकदम ठिक छ।
हामी लामे गाउँमा एकछिन विश्राम गरेर माथितर्फ लागिरहेको छौँ। बिस्तारै जाने हो, आनन्दसँग रमाइलो गर्ने फर्किने हो होइन। अहिले चाहिँ हामी लामे गाउँ कटेर अब माथि घट्टोलतर्फको उकालोमा लागिरहेको छौँ। अहिलेको चाहिँ यहाँबाट माथि उकालो हिँड्नुपर्छ होइन। एकछिनमा सिरन डाँडा घट्टोल आइपुग्छ। त्यहाँबाट साथीहरू आउँदैछ अरे तल्लोबाट, भेट्छ होला अनि सँगै हिँड्नुपर्छ। साइला ठिक छ नि?
गर्मीले चाहिँ बेहाल बनायो।
गर्मी छ साह्रै, अहिले पानी आउँछ होला एकछिनमा, बस्दै जाने नि बिस्तारै है। डेन्जर पसिना बग्यो यार, अब रमाइलो लिनु भइरहेछ। घट्टोले टोल आइपुगिसकेको छ हामी यहाँ होइन। अब चाहिँ यहाँ भिडियो गर्नु नि अलिक सकेको छैन, माथि साथीहरू भेटेपछि चाहिँ भिडियो बनाउँदै जान्छु होला म। घट्टोले टोल आइपुग्यो, घट्टोले टोल। घट्टोले टोलको बाटो चाहिँ यस्तो राम्रो रहेछ। अहिले चाहिँ हामी सिरन डाँडा घट्टोल टोल कटिसकेको छौँ। अब यहाँबाट माथि लाग्नुपर्छ। हुस्सु लागिरहेको छ, रमाइलो हुन्छ जस्तो छ है। यस्तो बादलले हुस्सुले ढाकेको बेला चाहिँ बवाल रमाइलो लाग्छ क्या मलाई। हामी चाहिँ यहाँ माथि आइपुगिसकेको छौँ। तपाईँहरू चाहिँ यता रोडबाटै आउनु सक्नुहुनेछ, यता चाहिँ रोड राम्रो छैन। तलसम्म चाहिँ पिच बाटो छ भने यहाँनिर चाहिँ छैन। यहाँबाट चाहिँ उताबाट माथि उकालो लाग्नुपर्ने हुन्छ हामी चाहिँ।
यो उकालो चाहिँ तैँले पुग्छ है।
डिस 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 डिस। ल बाटो त खत्तम भएछ। के गरेको नानी? देउराली बनाएको हो। यहाँबाट चाहिँ हामी यता गयो भने यताबाट ओलाङ सिस्ने खिम्पू पुग्छ अपुन। यहाँबाट माथि नाग पोखरी, वे टु नागी पोखरी। बाजे यता धारा छैन पानी भर्ने ठाउँ कता छ? ल है लाग्यो हामी त उकालो बाटो। लगभग दो बाटो 40 मिनटको यात्रा रहनेछ। यहाँबाट ठाडै माथि जानुपर्ने हुन्छ। हामी चाहिँ एकछिन साथीहरूलाई पर्ख्यौँ, साथीहरू आउँछ। तल सिरन डाँडा गाउँ रहेको छ। आमामा एकछिनमा यस्तो बवाल हुस्सु लागेर आमामा यस्तो शीतल, वा यस्तो हो नि त लेकको मजा यही नै छ नि होइन। चिसो भाइब्समा आनन्दले रमाउने हिँड्ने लेकको मजा यही छ क्या गाइस।
टेन्ट बोक्दैछु है, एउटा सानो टेन्ट छ हाम्रो लागि, 4-5 जना अगाडि टेन्ट बोकेर अगाडि हिँडिरहेको छु। है साथीहरूले हेर्नु होला लेकतिरको भ्यूहरू कस्तो छ, कसलाई मनपर्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला फेरि होइन। यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ टक्क यहाँ पनि बस्ने ठाउँ एउटा प्रतीक्षालय बनाइदिएको छ। यहाँ त सुत्न पनि हुने रहेछ कि, स्याउला स्याउला राखेर। त्यहाँदेखि धारा पनि छ यता साइडमा, हरेक ठाउँमा धारा सारा बनाएर। यहाँबाट चाहिँ माथि गयो भने नागे पोखरी र तल गयो भने निम्चे पोखरीतिर जान्छ हामी। यता अहिले वे टु निम्चे पोखरी एन्ड दुध पोखरी। कति घन्टा लाग्छ केटा टाइम? 3 घन्टा। हामी 1 घन्टाको बाटो हिँड्यौँ है, त्यसो भने आधी घन्टाको बाटो 1 घन्टा मात्रै हिँड्यौँ। परिसकेको छ है, नागे पोखरी आइपुग्नु लागिसक्यो हामी चाहिँ। यता गोठ जाने बाटो हो कि है? ल फाइनल्ली हामी चाहिँ यहाँ नागीको घरमा आइपुगिसकेको छ। अहिले चाहिँ रात परिसक्यो होइन। सोल्टी कस्तो भयो यात्रा?
एकदम बबाल सोली,
रमाइलो भयो नि?
बिन्दास मजा।
कस्तो भयो साना?
एकदम घर आइपुग्यो, मेरो घर हो गाइस है।
तेरो घरमा आइपुग्यो नि त यार। सोल्टी कस्तो भयो यात्रा?
एकदम यात्रा एकदम रमाइलो,
बाटो हिँड्नु त गाह्रै थियो, आइपुग्यो रमाइलो भयो है। बाहुन बाजे रतनको भाइ, यो चाहिँ रतन कार्कीको भाइ है, के छ?
एकदम ठिक छ। डुप्लिकेट भाइ म चाहिँ फेरि होइन, रतन
रतन कार्की।
यहाँ चाहिँ हामी यो चाहिँ घर अहिले राति देखाएन, भोलितिर देख्नुहुन्छ।
कार्कीको डुप्लिकेट भाइ।
नागे पोखरी चाहिँ लगभग आइसक्यो जस्तो छ हामी होइन। भोलि अब यो सबै भ्यू चाहिँ भोलि हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो छ भने हेर्नु होला।
ढोका आँखी खोल्दैन त त्यहाँ पस्ने हो। बन्द छ त, भित्र नि आइज न ओइ। सुरुमा कस्तो हुन्छ अनि अन्तिममा कस्तो हुन्छ।